जय श्री मुक्तिनाथ। आउनुहोस्, आज हिन्दू अनि बौद्ध मार्गीहरूको लागि महत्त्वपूर्ण तीर्थस्थल मुक्तिनाथतर्फ तपाईहरूलाई लैजाँदैछौँ। मुक्तिनाथ विश्वकै प्रसिद्ध पदमार्ग अन्नपूर्ण सर्किटमा पर्छ, त्यसैले ट्रेकिङका लागि मुक्तिनाथ उत्तम पनि छ। प्रकृतिमा रमाउने पर्यटकहरू ट्रेकिङ गर्दै मुक्तिनाथ पुग्ने गर्छन्। आज तपाईहरूलाई हामी भजन कीर्तन गाउँदै यसरी मुक्तिनाथ धामतर्फ अगाडि बढिरहेका छौँ। सबैजना सहभागी बन्नुहोला। यसरी भजन कीर्तन गाउँदै आनन्दका साथ हामी जोमसोमबाट अगाडि, जहाँ ठुलो हावा चलिरहन्छ 12 बजे, हामी कागबेनी पुगिसकेका छौँ, जहाँ श्राद्धस्थल अनि पिण्डस्थल पिण्ड दिने पनि छ। यहीँबाट किनारे किनार दामोदर कुण्ड पनि गइन्छ, जो गण्डकी नदीको उद्गमस्थल हिमालयबाट बग्दै आउनुहुन्छ। देखिराख्नु भएको छ शालिग्राम, प्रत्यक्ष रूपमा गण्डकीमा प्राप्त हुने शालिग्राम र यिनै शालिग्राम भगवान प्राप्त हुने नदी कागबेनीमा श्राद्ध गरिन्छ। हिमवत खण्डमा वर्णन गरिएको छ, शालिग्रामान्तिके स्थाने श्राद्धम य कुरुते नर पितरस्तस्य तृप्यन्ति तृप्ता वर्ष शतम देवी। जुन मनुष्यले शालिग्राम शिला अगाडि राखेर अथवा कृष्ण गण्डकीको तटमा आफ्ना पितृहरूलाई सभक्ति तर्पण श्राद्ध आदि धार्मिक क्रियाहरू गर्छ, धार्मिक कृत्यहरू गर्दछ भने पितृहरू अत्यन्त तृप्त हुन्छन् र उसलाई सुख शान्ति ऐश्वर्यको अभिवृद्धि हुन्छ अनि पितृहरूको वैकुण्ठवास हुन्छ। मुक्तिनाथ तीर्थ, काली गण्डकी, शालिग्राम शिला गरी यी तीन कुरा पाउन देवताहरू पनि लालायित हुन्छन्। जो ठाउँमा आज प्रत्यक्ष रूपमा तपाईहरू कति पुग्नु भएको छ, कतिजनालाई हामीले यसरी नै जोडिरहेका छौँ। नदीकै काली गण्डकी रहनु भएको छ। काली गण्डकीमा स्नान गरिन्छ, पानी चिसो छ, हावा धेरै ठुलो चलिरहेको हुन्छ। स्नान गरेर पिण्ड तर्पण, केही दान पुण्यादिहरू गर्ने चलन छ। कागबेनीको तटमा बसेर अनि हिमालबाट, दामोदर कुण्डबाट असंख्य मुक्तिका धाराहरूबाट प्रभावित हुने कृष्ण भागा काली गण्डकी भगवानको गण्डस्थलबाट प्राकट्य हुनुभएको एक मात्र विश्वमा चाहिँ शालिग्राम प्राप्त गर्ने नदीको तटमा छौँ। यो ठाउँमा आफ्ना प्रकृति प्रदत्त आम नेपालीहरूले, आफ्ना मातापिता नहुनेहरूले ईश्वर रूप आफ्नो मातापिताको यहाँ आएर श्राद्ध गर्नुहुन्छ। यहाँ आएर श्राद्ध गरिसके पछाडि अब मुक्तिनाथ भगवानको दर्शनको लागि अगाडि बढ्नुहुन्छ। अब यस क्षेत्रको महिमा सँगसँगै अब तपाईहरूलाई मुक्तिनाथ धामतर्फ यो यात्रा अगाडि बढाउँदैछु। सबैजना यसरी दर्शन गर्दै अगाडि बढ्दै हुनुहुन्छ। आउनुहोस्, हाम्रो धर्म दर्शनको यात्रा अगाडि बढिरहेको छ मुक्तिनाथ धामतर्फ। कागबेनीबाट हामी उकालो लाग्यौँ। केही बाटोहरू खराब छ, बीचमा केही यात्राहरू रोड पिच पनि गरिएको छ, तर केही ठाउँ निकै अप्ठ्यारोको बावजुद पनि हाम्रो यात्रा अगाडि बढिरहेको छ। यसरी
मुक्तिनाथ भगवानको जय।
भनिन्छ भगवान कहिले पनि सजिलो ठाउँमा बस्नुहुन्न रे। त्यसो भएको हुनाले भक्तहरू नजिकै बस पार्कबाट 1 किलोमिटरको पैदल यात्रा जान सक्नुहुन्छ। श्वास प्रश्वासमा समस्या छ, उकालो चढ्न सक्दिनँ भन्नेहरू घोडा पनि व्यवस्था गरिएको छ र नजिकै मुक्तिनाथ भगवानको मन्दिरको गेटै अगाडि घोडामा जानेहरूलाई पनि यहीँ उतारिन्छ र पैदल यात्रीहरू यहीँ आइपुगिसके पछाडि केही खुड्के लाउँदै मन्दिरको गेट प्रवेश गर्न सकिन्छ।
दर्शक महानुभावहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण, जय श्री मुक्तिनाथ। हामी धर्मदर्शन अनलाइन टेलिभिजनको माध्यमबाट यो तीर्थयात्राको क्रममा अहिले मुक्तिनाथ भगवानको दर्शनको लागि हामी आइपुगिसकेका छौँ। अब ब्याकग्राउन्डमा तपाईँले देखिराख्नु भएको छ मुक्तिनाथ भगवानको गेट आइपुगिसकिसकेको छ। पैदल यात्रुहरू पनि यहाँसम्म आउने, अनि घोडामा आउने पनि जति यात्रुहरू हुनुहुन्छ, वृद्ध वृद्धहरू, अशक्तहरू, अब यहाँबाट पैदल यात्रा गर्नुपर्छ। यहाँ आए पछाडि मन्दिर आयो, यहाँ भित्र प्रवेश गरिसके पछाडि मुक्तिनाथ भगवानको धाम छ, सहस्र धाराहरू रहेका छन्, बुद्धका स्तूप मूर्तिहरू पनि रहेका छन्। अब हामी तपाईहरूलाई समस्त यहाँ मुक्तिनाथ भगवानको यो सम्पूर्ण कुराहरूको बारेमा जानकारी गराउँदैछौँ।
हामी मुक्तिनाथ मन्दिरभित्रै अब पुगिसकिसकेका छौँ। यो देखिराख्नु भएको मन्दिर मुक्तिनाथ भगवानको हो। मन्दिरभित्र चतुर्बाहु भगवान विष्णुको तामाको ढलौटे गरिएको राम्रो मूर्ति छ अनि शिरमा चाँदीको मुकुट छ भगवानको, अनि दायाँ र बायाँ सरस्वती र लक्ष्मीका धातुका मूर्तिहरू छन्। यहाँ भगवान विष्णु पद्मासनमा अभय मुद्रामा बस्नु भएको छ अनि मूर्तिको अगाडि भगवान शालिग्राम विग्रहको सेवा पूजा हुने गर्दछ। एउटा अनौठो कुरो छ, मूर्तिको एउटा छेउमा हात छिर्न सक्ने सानो प्वाल पनि छ। भनिन्छ यहाँबाट हात छिराएमा र केही भेटाउन सकियो भने त्यो जीवनको सबैभन्दा धेरै ठुलो दुर्लभ र शुभ लक्षण भन्ने मानिएको छ। स्कन्द पुराणको मत अनुसार जगत सृष्टिकर्ता ब्रह्माजीले मुक्ति पर्वतको मध्य भागमा आएर आसन जमाएर ठूलो तपस्या गर्नुभयो र पानीमा अग्निलाई आह्वान गरेर जुन कुरा असम्भव छ तर सर्वकल्याणको लागि एउटा महायज्ञ गर्ने विचार पनि गर्नुभयो। मुक्ति भून भ्रीन मध्यभागे धात्रा तप्तम पुरा मुने समावाह्य जले वन्निम हुतामाम तत्र हव्यकम भनिएको छ। यस्तो महान यज्ञ कार्य सम्पन्न गर्नका लागि उपयुक्त स्थानको खोजी गर्दा ब्रह्माजीले मुक्ति पर्वत नै सर्वश्रेष्ठ पावन स्थल मान्नु भएको छ। स्कन्द पुराणमा वर्णन गरिएको छ, मुक्ति हेतु कृतो यज्ञो ब्राह्मणा योग संज्ञकः मुक्ति क्षेत्रमिति ख्यातम तस्मात् लोके घटोद्भव। यसैले पनि स्पष्ट हुन्छ कि काली गण्डकीको उद्गम स्थल मुक्ति पर्वत मुक्तिनाथ मुक्ति क्षेत्रकै यानि कि मुक्तिकै अर्को नाम रहेको छ। अनि मुक्तिनाथ भगवानका अगाडि दुईवटा कुण्डहरू रहेका छन्, एउटा पापकुण्ड र अर्को धर्मकुण्ड। पापकुण्डमा स्नान गर्दै धर्मकुण्डमा स्नान गरेर 108 धाराहरूमा भक्तहरू स्नान गर्न पुग्ने गर्नुहुन्छ। सृष्टिकर्ता ब्रह्माजीले नै यज्ञ गर्दाखेरि आह्वान गरिएको कुण्ड, जुन कुण्डलाई हंसकुण्ड भनिन्छ, यस कुण्डबाट अहिले पनि पानीका धाराहरू अनवरत रूपमा बग्ने गर्दछन्। हंसकुण्डबाट निक्लिएका जलहरूलाई तामाका 108 धाराहरूबाट मन्दिर नजिकै परिसरमा पानी निकालिन्छ। तीर्थयात्रीहरू मुक्तिनाथका 108 धाराहरूमा स्नान गरेर आफ्नो जीवन धन्य भएको मान्नुहुन्छ। स्कन्द पुराणमा भनिएको छ, लोकाम चतुर्विधो भक्त्या स्नात्वा यत्र कलेवराम त्यक्त्वा मुक्तिं प्राप्नुवन्ति मुक्तिक्षेत्रं ततस्मृत। अर्थात् भक्तिपूर्वक यहाँ स्नान गर्ने, यहाँ देहत्याग गर्नेहरूको निश्चित रूपमा मोक्ष प्राप्ति हुने हुनाले यस ठाउँलाई मुक्ति क्षेत्र पनि भनिएको हो। दर्शनार्थीहरू के भन्नुहुन्छ त यस ठाउँमा दर्शनको लागि पुग्दाखेरि?
सोमनाथ गुरु कस्तो लागेछ?
हामीलाई त जीवनमा गरेका सबै कर्महरू यहाँ आएर जुन मुक्तिनाथ भगवानको दर्शन गर्यौँ, यो जन्म जन्मान्तरमा गरेका पुण्यले मात्र प्राप्त भएको त्यस्तो आनन्दको अनुभूति भइरहेछ।
पुण्य। हजुर, कस्तो लागिरहेछ लोकनाथ?
मलाई चाहिँ यो हामीहरूले भन्दा पनि हाम्रा पिता पुर्खाले अति पुण्य कर्म गर्नुभएको रहेछ।
हो,
त्यही कर्मले गरेर त आज यस स्थानमा आएर भगवानको धाममा आएर दर्शन गर्न पायौँ। यो नै हाम्रो सबैभन्दा ठुलो अवसर हो भन्ने लागेको छ।
जय श्री मुक्तिनाथ। कस्तो लागिरहेछ? आनन्द,
यो मुक्तिनाथ भगवानको दर्शन गर्न पाउनु जीवनमा अहोभाग्यको कुरा ठानेको छ। आज आँखाले प्रत्यक्ष दर्शन गर्न पाउँदा म लगायत जो हामी आएका हाम्रो सारा सबै परिवार अत्यन्त धन्यभन्दा धन्य बनेका छौँ।
खुसी। जय श्री मुक्तिनाथ। ल, कस्तो लागिरहेछ दिदी? दर्शन गरिसक्नुभयो नि? आनन्द? हजुर।
आनन्द त यहाँभन्दा आनन्द कहीँ पनि भएन। आनन्दको त
मुक्तिनाथमा आएपछि त्यसै आनन्दै आनन्द। लौ जय हो।
अति असल राम्रो सुन्दरता भएको छ। हजुरहरूले जुन सेवा गरेर ल्याउनु भयो, सबैभन्दा यही हो परोपकार पुण्याय भन्ने कुरा हजुरहरूले आर्जन गर्नुभएको छ।
मान्छेले भन्थे नि धेरै कठिन छ भनेर, कस्तो लागिरहेछ? तपाईँ अहिले कति वर्षको उमेर पुग्नुभयो?
होइन, कठिन मलाई त लागेन कठिन। म अहिले 80 वर्षको छु।
80 काट्दाखेरि कुनै गाह्रो साह्रो अनुभव?
केही गाह्रो लागेन मलाई त। निकै अरूका भनाइअनुसारले तलै बस्नुपर्छ कि जस्तो सम्झना लाग्थ्यो, बा त केही बा घोडै चढ्नुपर्ने कि हो कि जस्तो लाग्थ्यो, तर परेन केही।
हजुर,
मलाई पनि साह्रै असुविधा हुन्छ होला जस्तो लागेको थियो, तर त्यस्तो केही गाह्रो भएन।
यति सुविधा
अलिकति त्यहाँनिर अलिकति गाह्रो भयो एकछिन, त्यही भए पनि आइयो।
भगवान्ले साथ दिनुभयो,
साह्रै राम्रो, हजुरहरूको सेवा गरेको ऋण
हस्,
भगवान्ले कस्तो राम्रो साथ दिनुभयो भने।
हामीले कहिले तिरेर सक्ने।
कस्तो लागिरहेछ मुक्तिनाथ भगवानको?
दर्शन गर्न पाइयो,
यस मन्दिरलाई हिन्दूहरूले मुक्तिनाथ र बौद्ध मार्गीहरूले तिब्बती भाषामा छुमिङ ग्याछा भन्दछन्, जसको अर्थ हुन्छ 100 पानी। तिब्बती बौद्ध मार्गीहरूका 24 तान्त्रिक स्थानहरूमध्ये छुमिङ ग्याछा पनि एक हो। मुक्तिनाथ वैष्णव सम्प्रदाय भक्तहरूको प्रमुख मन्दिर हो भने यो तीर्थस्थलमा शालिग्राम भगवानको लागि प्रसिद्ध पनि रहेको छ। समुद्र सतहदेखि 3710 मिटरको उचाइमा हिमाल पारीको जिल्ला मुस्ताङमा पर्ने यस मन्दिर मुक्तिनाथ मन्दिरको जीर्णोद्धार 1982मा तत्कालीन सरकारबाट भएको हो। त्यहाँ रहेका पौवा धर्मशाला विक्रम सम्वत 1863मा रानी सुवर्ण प्रभावले बनाएकी हुन्। ब्रह्माजीले यज्ञ गरेको ठाउँमा ज्वाला माईको मन्दिर छ। यहाँबाट अग्निका ज्वालाहरू पनि निस्किरहन्छन्। यसरी मुक्तिनाथ मुक्ति क्षेत्र विश्वको र देवस्थलहरूमा एउटा महान तीर्थ हो। यसको धार्मिक महत्त्वको बारेमा आज यहाँहरू समक्ष चर्चा गर्दै यहाँको दर्शन गरायौँ। आगामी यस्तै भिडियोहरूको लागि, धार्मिक कुराहरूको जानकारीको लागि र नेपालका तीर्थहरूको अन्य क्षेत्रबाट सम्पूर्ण महिमाहरू जानकारी गर्नको लागि हामीलाई हाम्रो च्यानललाई फलो गरिराख्नुहोला। दर्शन गरिदिनु भयो, यहाँहरू सबैमा भगवान मुक्तिनाथको कृपा रहोस्। अहिलेलाई म बिदा हुन्छु। जय श्री मुक्तिनाथ।
आगामी भिडियोहरूका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। अपलोड गरिएका नयाँ भिडियोहरूको सूचनाको लागि नजिकै रहेको बेल आइकन बटन पनि थिच्नुहोला।